दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सल्लाह र सुझाव भए सुझाव छाड्न पनि नभुल्नुहोला। आज दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनमाथि आक्रमण गर्न तथा प्रतिकार गर्न आफ्ना नेता तथा कार्यकर्ताहरूलाई किन निर्देशन दिए त, यसबारे सम्पूर्ण जानकारी लिनेछौँ। धरारा चलाउने विषयमा केपी शर्मा ओली र बालेन्द्र शाह बालेनको किन जुहारी पर्यो त, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। सहकारी ठगीको लहरो तान्दा पहरो नेताहरू आएका छन्, को कुन परेका छन् त, दर्शक महानुभावहरू यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, यसैबीच उपसभामुख इन्दिरा राणा मगरलाई ठुलो सजाय दिएको भन्दै प्रचण्डले के भने त, दर्शकबिन यसैबीच यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। आखिर आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका मन्त्री गुरुङले के भने त, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, यता बालेन लक्षित केपी शर्मा ओलीले निकै कडा प्रतिक्रिया दिएका छन्। बालेन्द्र र केपी शर्मा ओलीका समर्थकहरूबीच झन्डै भीषण भनाभन भएको छ र अब राजतन्त्र तथा राजा र हिन्दू राष्ट्र फर्काउन राजावादीहरूले काठमाडौँमा के गरे त, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई आक्रमण गर्न आफ्ना कार्यकर्ता तथा नेताहरूलाई निर्देशन दिएपछि हंगामा मचिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन लक्षित गर्दै कार्यकर्तालाई केपी शर्मा ओलीले निर्देशन दिँदै मनपरी बोल्ने केटो निस्कियो, सबै अस्त्र प्रयोग गर्नु भनेका छन्। यो सँगै राजनीतिक विरुद्ध तरङ्गिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन लक्षित टिप्पणी गरेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको हो। शनिबार स्थानीय तहमा जनसङ्गठन सुदृढीकरण राष्ट्रिय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर बालेन्द्र शाह बालेनको नाम नलिई एउटा केटो भन्दै कटाक्ष गरेका छन्। प्रधानमन्त्री ओली र नेकपा एमालेप्रति आक्रामक देखिँदै आएका बालेन्द्रप्रति कटाक्ष गर्दै केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई मैदानमा उत्रन समेत निर्देशन दिएपछि अहिले हंगामा मचिएको छ। अहिले कहाँ एउटा केटो निस्कियो, त्यसैले मनपरी बोल्दैछ, त्यसलाई चाहिँ चलाउन हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, नचाहिने प्रचारहरू स्थापित हुँदै जाने दिनुहुन्छ भन्ने साँच्चै स्थापित हुन्छ, केपी शर्मा ओलीले भने। साथै उनले मैदानमा निक्लिएर आफूसँग भएका सबै अस्त्र प्रयोग गर्न पनि कार्यकर्तालाई निर्देशन दिएका छन्। यो भनेको घुमाउरो पारामा काठमाडौँका मेयर बालेन्द्र शाहलाई आक्रमण गर्न केपी शर्मा ओली तथा प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। देखिसक्यौँ नै हामीले, बोक्नेले त बोकिसकेकै छ, बोक्नेको बिरालो मार्ने हो कि होइन, मर्ने हो कि होइन, तर बिरालो काँधमा बोकेर यतापट्टिबाट गोली हानेर मृत मार्यो भने बोकेका बिरालाले मृग मार्यो भन्दै चलाइन्छ। त्यसकारण हामी भ्रमबाट मुक्त हुनुपर्दछ। केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेनलाई भ्रम भनेका छन्। के आशा गरेका, आफ्नै पनि कमजोरी छ। केपी शर्मा ओलीले भने त्यसलाई चलायो आफै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छरपष्ट पारिदियो भने बर्बाद हुन्छ। निक्लियो पर्यो नि मैदानमा बोल्नै पर्दछ, केपी शर्मा ओलीले बताएका छन्। आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्न केपी शर्मा ओलीले बारम्बार आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले ओलीले आफ्नो एउटा कार्यकर्ताले एउटा भोट ताने मात्रै पनि 46 लाख भोट हुने बताउँदै कसरी 26-28 लाख मात्रै भोट आएको भनी प्रश्न गरेका छन्। विक्रम सम्वत 10 सालतिर साढे कविताको प्रसङ्ग झिक्दै कर्म नगरी कोही विजेता हुन नसक्ने केपी शर्मा ओलीले बताएका छन्।
दर्शक महानुभावहरू, घुमाउरो पारामा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्रलाई दिएको आक्रमण गर्न दिएको आदेशलाई तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। यता रवि लामिछानेलाई सत्तो शराब गर्ने नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ, कुलमान घिसिङलाई सत्तो शराब गर्ने रमेश खरेल, कुलमानलाई हटाउन खोज्ने ऋषि पोखरेल नेकपा एमालेका नेता, प्रधानमन्त्री केपी शर्मा ओली बालेनलाई औँला ठड्याउने के यी सबै नेताहरू यति बेला नेपाली जनताको नजरमा गिर्न थालेका हुन् त? तपाईँहरूलाई के लाग्छ? यी सबै नेताहरू अब फेरि फस्दैछन् त? नेपाली जनताहरूले यिनीहरूलाई छाड्दैनन् त? के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सहकारी ठगीको लहरोमा नेताहरूको पहरो तानिएको छ। सरकारले सहकारीको बचत रकम अपचलनबारे संसदीय छानबिन समिति गठन गरी अध्ययन थाले पश्चात सत्ता र प्रतिपक्षमा रहेका नेताहरू एकपछि अर्को गरी मुछिने क्रम बढ्दै गएको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा सरकारले सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिको नाम दिएर गत जेठ 15मा संसदीय छानबिन समिति गठन गरेको थियो। यसैबीच 4 बुँदे कार्यदिशा TOR सहित सुरुमा 3 महिनाका समयावधि तोकिएको सो समितिले यही भदौ मसान्त 31 गतेमा प्रतिवेदन बुझाउने तयारी गरेको छ। समितिले कार्यादेश अनुसार काम गरिरहँदा सहकारी संस्थाको बचत हिनामिनामा विभिन्न दलमा आबद्ध रहेका नेताहरूको नाम मुछिने क्रम भने बढ्दै गएको छ। तत्कालीन प्रतिपक्षी र हालको प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसकै माग बमोजिम छानबिन समिति गठन गरिएको थियो। सुरुवातमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना गरेको चर्चा चौतर्फी रूपमा चलिए पनि पछिल्लो समय अन्य नेताहरूको पनि नाम जोडिन थालेको छ। सहकारी संस्थाको रकम हिनामिनामा पछिल्लो समय सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका सांसद तथा सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटीदेखि काङ्ग्रेस सांसद शान्ति परिवार विकसम्मको नाम मुछिएको छ। काङ्ग्रेस उपसभापति धनराज गुरुङ ललितपुरको महालक्ष्मी स्थित मैत्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका अध्यक्ष कुम्भराज गुरुङले उजुरी दिएका छन्। धनराज गुरुङ र उनकी श्रीमती ज्योति मिलेर सहकारीमा निकालेको 14 करोड 81 लाख रुपियाँ नतिरेको भन्दै कुम्भराजले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र एमाले सांसद थापा संयोजकत्वको संसदीय समितिमा पनि उजुरी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यस्तै सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल मोरङको धनथापाल गाउँपालिका 4मा उमा गौरी कृषि सहकारी संस्थामा भएको करोडौँ रुपियाँ ठगीमा मुछिएका छन्। उनकी श्रीमती अञ्चला कोइराला झन्डै 14 करोड रुपियाँ अपचलनमा मुछिएपछि लेखा समितिका सभापति तथा नेकपा एमालेका नेता पोखरेलको नाम सहकारी ठगीमा जोडिएको छ। दर्शकबिन, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरलाई यति ठुलो सजाय दिनु उचित नहुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यद्यपि केपी शर्मा ओली र शेरबहादुर देउवाले गर्न खोजेको कारबाही भने गर्न नसक्ने भएका छन्। उनीहरूलाई 2/3 बहुमत नमिल्ने भएपछि दर्शक महानुभावहरू महाभियोग लगाउन सदस्य नपुग्ने भएपछि उनीहरूको हार भएको हो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन नहुने बताएका छन्। विराटनगरमा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बालबालिकाको अन्याय उन्नयका लागि न्यायका लागि खातिर निस्वार्थ सेवा गरेकी जनजाति महिलालाई पदबाट हटाउन उपयुक्त नहुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। जनजाति तथा बालबालिका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएकी उहाँलाई हटाउनु उचित हुँदैन। यसबाट सत्तापक्ष पछि हट्ने मेरो विश्वास छ, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भनेका हुन्। अध्यक्ष प्रचण्डले संवैधानिक परिषदको हिजोको बैठकमा प्रधान न्यायाधीशमा 8 जनाको नाम सिफारिस भएको बताउँदै उनले ज्येष्ठ नागरिकका आधारमा तथा ज्येष्ठताका आधारमा नयाँ प्रधान न्यायाधीश नियुक्त हुनुपर्ने बताएका छन्। फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले प्रतिनिधि सभाले हिंसा शब्द अभिलेखबाट नहटाएसम्म सांसदको बैठक नै अवरुद्ध हुने चेतावनी दिएका छन्। अहिले नेकपा एमाले नेतृत्वले हिंसा शब्द जोडेर माओवादी आन्दोलनलाई अपमानित गर्ने अपभङ्ग गर्ने, त्यसको भ्रष्टाचारीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो उहाँहरूले सच्याउनु पर्दछ। हाम्रो विरोध जारी रहन्छ, पूर्व प्रधानमन्त्री प्रचण्डले बताएका छन्। आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवता नै सर्वोच्च धर्म हो भनेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका नेता पृथ्वी सुब्बा गुरुङले मानवता नै सर्वोच्च धर्म रहेको भन्दै यसमा लाग्न सबैलाई आग्रह गरेका छन्। मानव सेवा आश्रम शाखा कार्यालय लमजुङको निर्माणाधीन भवन सम्पन्न गर्ने उद्देश्यले आयोजित कार्यक्रममा मन्त्री गुरुङले मानव सेवाबाट नै सही आदर्शवाद पाउने भएकाले यसमा लागेर पुण्य आर्जन गर्न सकिने बताएका छन्। 2082 सालभित्र देशलाई सडक आश्रित मानवयुक्त राष्ट्र निर्माण गर्ने सङ्कल्प सरकार साकार पार्ने सरकारको लक्ष्य हासिल गर्ने अभियानमा मानव सेवा आश्रमको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले कोही पनि नागरिक बेसहारा भएर बस्न नपरोस् भन्ने सरकारको चाहना रहेको बताएका हुन्। उनले आफू गण्डकी प्रदेशको मुख्यमन्त्री रहँदा नै सो प्रदेशलाई सडक आश्रित मानवमुक्त प्रदेश घोषणा गरेको बताएका थिए। यसै वर्षभित्र लमजुङमा निर्माणाधीन आश्रमको भवन सम्पन्न गरी अन्य क्षेत्रमा जस्तै लमजुङमा पनि मानव सेवा अग्रणी रहेको पुष्टि गर्न सबैसँग मन्त्री गुरुङले आग्रह गरेका छन्। कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्था व्यक्तिहरूको भवन निर्माणका लागि आर्थिक सहयोगको प्रतिबद्धता समेत उनले जनाएका थिए। मन्त्री गुरुङले केही दिन अघि पोखरामा आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका आइजिपीको जिब्रो थुतिनु पर्ने भन्ने अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भएको थियो। उनको सो अभिव्यक्तिलाई लिएर अहिले सर्वत्र आलोचना समेत चलिरहेको छ। केही दिन अघि आइजिपीको जिब्रो थुत्नुपर्ने कुरा गरेका मन्त्रीले आज भने मानवताको पाठ पढाएका छन्। दर्शकबिन, यसैबीच यता राजा र हिन्दू राष्ट्र फर्काउन माग गर्दै काठमाडौँमा राजावादीहरूले भीषण प्रदर्शन गरेका छन्। राजा र हिन्दू राष्ट्र फर्काउने अभियान अन्तर्गत राजावादीहरूको एक समूहले नारायणहिटी अगाडि प्रदर्शन गरेको छ। राष्ट्रवादी नागरिक समाजको ब्यानरमा आज अपराह्न नारायणहिटी दरबार सङ्ग्रहालयको दक्षिणी गेट अगाडि सडकमा विरोध प्रदर्शन भएको हो। श्री 5को सरकार नारायणहिटी राजदरबार लेखिएको ब्यानरसहित सडकमा उत्रिएका प्रदर्शनकारीहरूले राजसंस्था पुनर्बहालीको माग गर्दै चर्को नाराबाजी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो प्रदर्शन गर्दै उनीहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ जस्ता नारा लगाएका थिए। गणतान्त्रिक व्यवस्था र राजनीतिक दलका शीर्ष नेताहरू विरुद्ध पनि राजावादीहरूले चर्को आक्रोश पोखेका हुन्। उनीहरूले भ्रष्टाचारी नेता सत्ता छोड, गणतन्त्र मुर्दाबाद, ओली देउबाको पाराले दुःख पायो सरकारले लगायतका नारा लगाएका थिए। राजतन्त्रको पक्षमा वकालत गर्दै आएको यो समूहले निरन्तर विरोध प्रदर्शन गर्दै आएको छ। यो समूहले राजा आउनु पर्ने समेत बताएको छ। दर्शक महानुभावहरू, यता भने माइतीघरमा अर्धनङ्ग जुलुस निकालिएको छ। यता माइतीघरमा दर्शक महानुभावहरू केही युवाहरूले अर्धनङ्ग जुलुस प्रदर्शन गरेका हुन्। दलितका लागि संविधानमा उल्लेख भएका अधिकारहरूको पालना नभएको भन्दै शनिबार माइतीघरमा अर्धनङ्ग जुलुस निकालिएको छ। वर्तमान सरकारमा समेत प्रतिनिधित्व नभएको भन्दै लामो समयदेखि प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूले आज अर्धनग्न जुलुस निकालेका हुन्। करिब एक दर्जन प्रदर्शनकारीहरूले माइतीघरदेखि बानेश्वरसम्म पुगेर प्रदर्शन गरेका छन्। उनीहरूले दलितलाई सम्मान अवसर नभएको भन्दै विभिन्न नारा समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता आफूलाई सहकारी ठग प्रमाणित गर्नेको घरमा जीवनभर दास भएर बस्न तयार छु भन्दै नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले ठोकुवा गरेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। हिजो शुक्रबार एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै आफूलाई कसैले सहकारी ठग प्रमाणित गरेको खण्डमा उसको घरमा जीवनभर दास भएर बस्न तयार रहेको बताएका छन्। केही माओवादीका मुख्य पात्रहरूले आफू विरुद्ध भ्रम फैलाएको समेत उनले आरोप लगाएका छन्। मैले र मेरो परिवारले सहकारीको नामबाट बेइमानी गरेर एक रुपियाँ पनि पैसा खाएको कसैले खाएको प्रमाण गरिदिए त्यो प्रमाणित गरिदिनको घरमा जीवनभर दास भएर बस्छु। यो माओवादी साथीहरूको प्रचार हो। हामी पत्र पत्रिका भन्छौँ। माओवादीको मुख्य पत्रले यो बीचमा मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई रोक्न भ्रम फैलाएको उनले बताएका थिए। केही दिन पहिला दर्शक महानुभावहरू उनै नेकपा एमालेका सांसद तथा ऋषिकेशले दर्शक महानुभावहरू, कुलमान घिसिङलाई जेल हाल्ने समेत कोसिस गरेका थिए, अख्तियारलाई बुझाउने समेत कोसिस गरेका थिए। यिनको जताततैबाट आब्रो तोडिएपछि दर्शक महानुभावहरू यिनी पछाडि हट्न बाध्य भएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँले के भन्नुहुन्छ? साथै उनले भने उनले आफ्नो गाउँमा सहकारीको सदस्य नभएको मानिस कमै रहेको बताएका छन्। उनले आफूले 10 वटा भन्दा बढी सहकारी स्थापना गरेको पनि बताएका छन्। उनले एउटै सहकारीमा आफू 10 वर्षसम्म अध्यक्ष भएको सुनाएका छन्। आफू र आफ्नो परिवारको कुनै सदस्यले सहकारी व्यक्ति र कुनै सङ्घ संस्थाको 1 रुपियाँ पैसा नखाएको उनले दावी गरेका छन्। म गाउँको मान्छे हो, हाम्रो गाउँमा सहकारीको सदस्य नभएको मान्छे कमै भेटिन्छन्। म नै 10 वटा भन्दा बढी सहकारी संस्थाहरूमा स्थापना गराउने र एउटा सहकारीमा 10 वर्षभन्दा बढी अध्यक्ष भएर काम गरेको मान्छे हो भनेका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउन खोज्ने ऋषिकेश पोखरेल अर्थात् नेकपा एमालेका सांसदलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै यी सहकारी ठग होइनन् त? तपाईँलाई कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता हिंसा शब्द प्रयोग गरेर नेकपा एमाले जनयुद्धलाई बदनाम गराएको नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले सांसदमा जनयुद्धलाई बदनाम गर्न हिंसा शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएका हुन्। शनिबार काठमाडौँमा भएको धादिङ काठमाडौँ सम्पर्क सामान्य समितिले गरेको 8औं जिल्ला भेला कार्यक्रमलाई सम्बोधन गर्दै सापकोटाले हजारौं जनताको बलिदानीबाट आजको परिवर्तन आएको बताउँदै जनताको विषयमा गडबडी गरे प्रतिकार गर्ने समेत उनले चेतावनी दिएका छन्। सापकोटाले भने जुन जनयुद्धको बलमा आज राष्ट्रपति भएका छन्, प्रधानमन्त्री मन्त्री भएका छन्, जनयुद्ध नभएको भए आज पनि तिनीहरू जेलको चिसो हावामा छडीमा हुने थिए। उनीहरूले जनयुद्धलाई अपमान गरेको विरुद्ध आँधी बेहोरी सिर्जना गर्ने गरी तपाईँहरूको हातमा कलम छ भने कलम चलाउनुहोस्, कम्प्युटर मोबाइल जे छ त्यसबाट प्रतिकार गर्नुहोस्, माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले बताएका छन्। ती भरौटेहरू जो हिजो दुई चारजना मान्छे लिएर रत्न पार्कतिर घुम्दै थिए, जब जनयुद्ध र जनआन्दोलनको संयोग भएपछि 250 वर्षको राजतन्त्र अन्त्य भयो। अहिले जे परिवर्तन भएको छ जनयुद्धको बेलामा भएको छ। उनले जनयुद्धबाट अझ अर्को परिवर्तन चाहे पनि तत्कालीन अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिक परिस्थितिका कारण अहिलेको व्यवस्थाका लागि सहमति र सम्झौता गरेको बताएका छन्। उनले पार्टी जनवादी क्रान्तिको बाटोमा निरन्तर लागि परिरहेको पनि बताएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँलाई काठमाडौँ बनाउँछु भन्दाखेरि कतिपय नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको विरोध गर्ने गरेका छन्। यसको स्वरूप दर्शक महानुभावहरू प्रत्यक्ष नेपाली नागरिक तथा काठमाडौँवासी रैथानेवासीहरूले भोग्नु परेको छ। यसैबीच कुपन्डोलमा हेर्दा हेर्दै ह्वाल ह्वाल्ती पानी निस्किएर काठमाडौँको सडक भाँसिएको छ। काठमाडौँको मेयर बालेन्द्र शाह बालेनले पछिल्लो समय टुकुचा खोला लगायतका विभिन्न खोलाहरू उत्खनन गर्ने, घर बनाएका तथा सडकमाथि खोलामाथि सडक बनेकाहरूलाई पनि उनले व्यवस्थित बनाउन खोजेका थिए। तर दर्शक महानुभावहरू, उनको आलोचना नेताहरू, शीर्ष नेताहरूले नै गर्ने गरेका छन्। यसैबीच आज यसको परिणाम दर्शक महानुभावहरू देखिएको छ। ललितपुरको कुपन्डोलमा सडक भाँसिएको छ। शनिबार दिउँसो करिब 2 बजे कुपन्डोलको होटल हिमालय नजिकको सडकमा वाल वाल्ती पानी निस्किएर भाँसिएको हो। पाटन ढोकातर्फ जाने सडक र पुलचोकतर्फ आउने सडक बीच रहेको पार्कको छेउमा सडक भाँसिएर पानी बाहिर निस्किएको हो। अकस्मात सडक वाल वाल्ती पानी निस्किँदा एकजना घाइते भएको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। यसअघि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेता तथा सरकार, सङ्घीय सरकारलाई यसबारे सजग गराएका थिए। जिल्ला प्रहरी परिसरका ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीले सडक मुनिबाट लगिएको मेलम्चीको पाइप फुटेर पानी निस्किएपछि सडक भाँसिएको जानकारी दिए तापनि त्यहाँभन्दा तल खोला हुन सक्ने आकलन गरिएको छ। सडक भाँसिएपछि कुपन्डोल क्षेत्र जाम भएको छ। सवारी व्यवस्थापनका लागि त्यहाँ नेपाल प्रहरी र महानगर प्रहरी खटिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता बागलुङमा घर भत्काउने क्रममा एकजनाको मृत्यु हुनका साथै 11 जना घाइते भएका छन्। बागलुङको बुर्तिबाङमा घर भत्काउने क्रममा च्यापिएर एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्लाको धोरपाटन नगरपालिका 1 बुर्तिबाङ बजारमा घर भत्काउने क्रममा 55 वर्षीय बेगबहादुर विकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार पुनर्निर्माणका क्रममा 81 घर भत्किँदा काम गरिरहेका घर धनी विकसहित अन्य 11 जना मजदुर घाइते भएका थिए। विकको उपचारका क्रममा बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा निधन भएको प्रहरी निरीक्षक पौडेलले जानकारी।
दिएका छन्। उनका अनुसार घाइते हुनेहरूमा बुटवल रूपन्देहीको बुटवल उपमहानगरपालिका 9 का 26 वर्षीय शङ्कर प्रति लगायतका 11 जना रहेका छन्। घरले पुरिएका सबैको उद्धार गरी सो स्वास्थ्य केन्द्रमा लगेको प्रहरी निरीक्षक पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्तत बागलुङमा घर भत्काउने क्रममा एकजनाको मृत्यु हुनका साथै 11 जना सामान्य रूपमा घाइते भएका छन्। एक दुईजना भने गम्भीर रहेको जानकारी आएको छ। दर्शकबिन, यसैबीच यता दशकौंदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना दलहरूले देश बिगारिरहेको भनेर भाष्य निर्माण भइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीलाई कृष्णप्रसाद सिटौलाले आग्रह गर्दै जनताको लागि उठेको हो भने काङ्ग्रेसको छाता र विचारमा आउनुहोस् भनेर अभिव्यक्ति दिएपछि हास्यास्पद भन्दै कतिपयले कमेन्ट गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीलाई काङ्ग्रेसको छाता र विचारमा आउन आग्रह गरेका छन्। आज शनिबार 111औं बीपी जयन्तीको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ दललाई काङ्ग्रेसको छाता र विचारमा रहेर आफ्नो बाटो हिँड्न आग्रह गरेका हुन्। नेता कृष्णप्रसाद सिटौलाले नयाँ दलका नेताहरूलाई उत्याउलो भएर नहिँड्न समेत आग्रह गरेका छन्। उत्ताउलो भएर अरूलाई गाली गर्दै आफ्नो कद घट्ने नेता सिटौलाको भनाइ छ। नयाँ पार्टीको बारेमा मेरो आलोचना केही छैन। नयाँ पार्टीहरू बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी आदि निस्किएका छन्। उहाँहरूलाई त शुभकामना दिने गरेको छु मैले। तपाईँहरू साँच्चै जनताको लागि उठेको हो भने काङ्ग्रेसको छातामा बस्नुहोस्, काङ्ग्रेसको विचारमा आउनुहोस्। तपाईँ काङ्ग्रेसको विचारमा रहेर आफ्नो बाटो हिँड्नुहोस्। तपाईँहरू बढेकोमा, चुनाव जितेकोमा हाम्रो कुनै गुनासो छैन, तर उत्ताउलो भएर नबोल्नुहोस्, संयमित भएर बोल्नुहोस्। आफ्नो कद आफै नघटाउनुहोस्। अर्कालाई गाली गरेर अर्को कमजोर हुँदैन, आफै कमजोर हुनुहुन्छ, कृष्णप्रसाद सिटौलाले बताएका छन्। साथै नेता सिटौलाले संविधान जारी भएपछि आजको दिनसम्म आइपुग्दा धेरै खुसी हुनुपर्ने आफूलाई नलागेको टिप्पणी गरेका छन्। तर पनि देश काङ्ग्रेस बाहेक अरू कसैले बनाउन नसक्ने भने उनले दावी गरेका छन्। हामीले नै यो देश बनाएनौँ भने बनाउने अर्को कोही पनि छैन। काङ्ग्रेसले नै यो समाज उत्साह हौसला भर्न सकेन भने अर्को कोही पनि छैन। अरू पार्टीलाई बाटो देखाउने पनि हामी नै हो। हामी चाहे चुनाव हारौँ जितौँ, प्रधानमन्त्री बनाऊ या नबनाऊ, यो देशलाई बाटो देखाउने काङ्ग्रेस हो, त्यो बाहेक अरू कोही जन्मिएको छैन, उनले भनेका छन्। दर्शक महानुभावहरू, 4 दशकदेखि तिनै कृष्णप्रसाद सिटौला लगायतका नेताहरूले यो देश हाँकिरहेका छन्। यी नेताहरूलाई तपाईँहरूले कसरी प्रतिक्रिया दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने सहकारी ठगी प्रकरणमा प्रतिवेदन तयार गर्नु अघि संसदीय छानबिन विशेष समितिले प्रधानमन्त्रीसँग छलफल गर्ने बताएको छ। सहकारी प्रकरणको प्रतिवेदन टुङ्ग्याउनु अघि सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्ने बताएको छ। साँझ 5 बजे प्रधानमन्त्रीसँग छलफल गर्ने तय भएको समिति सदस्य लेखनाथ दाहालले बताएका थिए। हिजोबाट समितिले प्रतिवेदनलाई अन्तिम रूप दिन छलफल गरिरहेको छ। प्रधानमन्त्रीसँगको छलफलपछि समितिले प्रतिवेदनलाई पूर्णता दिने तयारी गरेको छ। हिजो मात्रै समितिले गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र प्रहरी नायब महानिरीक्षक जनक भट्टराईसँग छलफल गरेका थियौँ। उनले भने भदौ 31 गतेभित्र प्रतिवेदन सांसदमा बुझाउने तयारी समितिले गरेको छ। भदौ 5 गतेसम्म समय पाएको समितिले तथ्याङ्कहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय प्राप्त भएको भनी समय माग गरेपछि 14 दिन थप गरिएको थियो। समितिले पाएको समय भोलि सकिँदैछ। दर्शक महानुभावहरू, देशका प्रधानमन्त्रीले नयाँ जन्मिएका दलहरूलाई निकै तुच्छ शब्द प्रयोग गरेका छन्। नयाँ दलप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले खान जन्मिएका खन्चुवाहरू भनेर तुच्छ शब्द प्रयोग गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ राजनीतिक दल खानैका लागि जन्मिएको पार्टी भएको बताएका छन्। यद्यपि दशकौंदेखि बुढा नेताहरूले देशलाई बर्बाद पारेर देशलाई बेच्न मात्रै बाँकी रहेको भन्दै सामाजिक सञ्जालमा कता कता सुनिने गरिन्छ। पछिल्लो समय फेरि प्रधानमन्त्री केपी शर्मा ओली नयाँ दलमाथि खनिएका छन्। आज शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै ओलीले अघिल्लो चुनावमा आफ्ना दलको भोट नयाँ पार्टीले खाएकाले 2084 सालको चुनावमा सचेत रहन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले भने हिजोको चुनावमा हाम्रो भोट कहाँ गए त? हुँदै नभएका पार्टीहरू जन्मिए, भाँडाको भात छैन खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाए होलान् नि। खान जन्मिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तुच्छ शब्दमा भनेका हुन्। अनि तिनका मुखमा गाँस चाहिँ कसरी पस्यो त? त्यसकारण हामी होसियार हुनुपर्दछ, सक्रिय हुनुपर्दछ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले अहिले आन्दोलनकारी प्रवृत्ति एकदम घटेको बताउँदै जनताको बहुदलीय जनवादको सरकार भएको उल्लेख गरेका छन्। उनले बहुदलीय जनवाद कहिले पुरानो नरहेको समेत टिप्पणी गरेका छन्। खन्चुवा भनेर अति तल्लो स्तरमा दिएका अभिव्यक्तिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीलाई नयाँ दलप्रति प्रधानमन्त्री ओलीले खान जन्मिएका खन्चुवाहरू भनेका छन्, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता पाल्पामा खोलाले बगाएर एकजना पुरुषको मृत्यु भएको छ। पाल्पाको माथगढी गाउँपालिका 4 स्थित झुसमा खोलाले बगाएर एकजना पुरुषको मृत्यु भएको छ। खोलाले बगाएर तिनाउ गाउँपालिका 4 बिजनचौर स्थानीय ठेगाना भएका 53 वर्षीय शेरबहादुर चौहानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्। खोला तर्ने क्रममा चौहानलाई बगाएको हो। उनको शव 150 मिटर तल गएको थियो। शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, बाढीले ठाउँ ठाउँमा विटण्ड मचाएको छ। तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ? अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन मौसम विभागले अनुरोध गरेको छ। दर्शकबिन यसैबीच यता अब पार्टी र राष्ट्रिय राजनीतिबाट रिटायर हुने बेला भएको सभापति शेरबहादुर देउवाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू पार्टी र राष्ट्रिय राजनीतिबाट रिटायर हुन लागेको बताएका हुन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि रहेका उत्कृष्ट पालिकालाई सम्मानपछि सभापति देउवाले पार्टी कार्यालय सानेपामा यस्तो घोषणा गरेका हुन्। मेरो उमेर पनि गयो, हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। देउवाले भने भोलि हुने नेताहरूले नै चिन्ता बढी गर्नुपर्दछ, मलाई भन्दा बढ्ता चिन्ता हुनुपर्दछ। देउवाले पार्टी कमजोर बनाउनुहरू अझै लागि परिरहेको भन्दै उनीहरूलाई कमजोर पारेर काङ्ग्रेसका थप मान्छे पार्टीमा फर्काउनु पर्ने बताएका छन्। नेकपा एमालेसँगको गठबन्धनपछि फर्किने क्रम बढेको शेरबहादुर देउवाको भनाइ छ। हाम्रोबाट अरू पार्टीमा गएकाहरू पनि फर्किँदैछन्, अझै फर्काउने क्रममा लाग्नुपर्दछ। देउवाले भने हाम्रो पार्टी कमजोर बनाउने अझै छन्, हामी सबैलाई एक एक गरेर बलियो पार्टी बनाउनु पर्दछ। सभापति देउवाले काङ्ग्रेस आफू बलियो हुने नीतिमा रहेको भन्दै अरू राजनीतिक दललाई कमजोर बनाउने नीति अनुसार वर्तमान सरकार र पनि निर्माण नभएको पनि बताएका थिए। सभापति देउवा केपी शर्मा ओलीपछि प्रधानमन्त्री हुने गरी नेकपा एमालेसँग 7 बुँदे सहमति गरेर गठबन्धन सरकार बनेको हो। तर देउवाले भने त्यसअघि नै आफ्नो रिटायरमेन्टको समय भइसकेको बताएपछि अब के साँच्चकै पुराना दल पुराना नेताहरू अब रिटायर हुन लागेका हुन् त भन्ने संज्ञा पनि दिएको छ। यसबारे तपाईँहरूलाई कस्तो लाग्छ? दर्शकबिन यसैबीच यता अमेरिकी प्रहरीले ममता काफ्लेको केसमा नयाँ कुलुप पायौँ, एक व्यक्ति सम्पर्कमा आएका छन् भनेको छन्। नरेशका वकिलले ममता कार्यालयबाट निस्किएको फुटेज मागेपछि आज फेरि मोसन हेरिङ गरिएको छ। अमेरिकामा बेपत्ता भएकी नेपाली चेली ममता काफ्लेको अनुसन्धान प्रगतिबारे अमेरिकी प्रहरीले सार्वजनिक रूपमा जानकारी गराएको छ। City of Manaus Park police डिपार्टमेन्टले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाली समुदायमा पछिल्लो अपडेट दिएको हो। यसैबीच विज्ञप्तिमा ममता काफ्लेको अनुसन्धानमा प्रहरीले विभिन्न सूचना र प्रमाणहरू प्राप्त गरिरहेको उल्लेख गरेको छ। साथै घटनाको विषयमा सूचना भएका एकजना व्यक्ति प्रहरीको सम्पर्कमा आएको पनि उसले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, हालै एकजना व्यक्ति सूचना सहित आएका छन् जुन यो केसमा सहयोगी हुन सक्छ। प्रहरीले ती व्यक्तिको नाम भने गोप्य राखेको छ। विज्ञप्तिमा जुलाई 28 गते अगस्त 5 भित्र नरेश भट्टसँग भेटघाटका वा कुराकानी भएका व्यक्तिहरूलाई सम्पर्कमा आउन आग्रह समेत गरेको छ। जुलाई 28मा ममता बेपत्ता भएकी थिइन् भने अगस्त 5मा नरेशले श्रीमती हराएको उजुरी दर्ता गरेका थिए। हामी अहिलेसम्म अनुसन्धानकर्ताहरूले नभेटेका वा बयान नलिएका व्यक्तिहरू खोजिरहेका छौँ, विज्ञप्तिमा भनिएको छ। मनान्सका प्रहरी प्रमुख मारियो लुगोले एक व्यक्ति नाम नखोल्ने शर्तमा आफूहरूले सम्पर्कमा आएको र केही सूचना नदिएको बताएका छन्। उनले WUS 9 च्यानलसहित कुरा गर्दै भने, उनले दिएका सूचनाहरूमा हामी काम गरिरहेका छौँ, घटनासँग सम्बन्धित हुनन् कि होइनन् भनेर हेरिरहेका छौँ। प्रहरीले ममताको घर परिसरमा खोजतलास जारी राखेको छ। पछिल्लो पटक बुधबार गरिएको खोजतलासमा केही पनि नयाँ प्रमाण नभेटिएको लुगोले बताएका छन्। तर अघिल्ला खोजतलासहरूमा घटनासँग सम्बन्धित हुन सक्ने केही प्रमाणहरू फेला परेको उनको भनाइरहेको छ। ती प्रमाणहरूको फोरेन्सिक।